नेपाली काँग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। त्यसो त सभापति प्रणाली रहेको काँग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउबा हावी हुँदै आएको भए पनि पार्टीमा आफ्ना एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्री थापा अगाडि देखिएका छन्। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी काँग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेको थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठाउनका हिसाबले थप सहज भएको छ। पार्टीमा केन्द्रीय सदस्य रहँदादेखि नै पार्टीका शीर्ष नेताहरूलाई समेत प्रश्न गर्दै जनप्रिय छवि निर्माण गरेका थापालाई अहिले महामन्त्री पदले सहजता प्रदान गरेको छ। त्यसो त पार्टीभित्र मात्र होइन, कतिपय समाजका मुद्दा उठाउँदा, भ्रष्टाचार अनियमितताका विषयमा कुरा उठाउँदा उनलाई पार्टी बाहिरहरूकाले समेत कटु आलोचना गर्ने गरेका छन्। सहभागी नभएकै अनेकौं विषयमा जोडेर विरोधीहरूले प्रहार गर्दा समेत थापाले विषयको उठान जारी नै राखेका छन्। कुनै समयमा थापाले उठाएका विषयहरूमा विरोधीहरूले चर्को आलोचना गर्ने गरेको भए पनि अन्तत नेपाली राजनीतिमा समेत उनले उठाएका विषय सत्य साबित हुने गरेका मात्र छैनन्, अन्य दल र दलका कार्यकर्ता समेत थापाले उठाएकै विषयमा सहमत हुने गरेका छन्। प्रधानमन्त्री हुँदा केपी ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्दा थापाले न्यायालयलाई गरेको खबरदारी अझै पनि धेरैले सम्झन्छन्। पार्टीभित्रकै कतिपय नेताहरू संलग्न रहेको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत अनुसन्धानमा खुट्टा नकमाउन सरकारलाई आग्रह गरेका थिए। विपक्षमा हुँदा होस् अथवा सत्तामा हुँदा यस्ता मुद्दामा सरकारलाई दरिलो साथ र सचेत गराएका थापाले अहिले सहकारीको विषय उठाइरहेका छन्। सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारीमा हजारौं नागरिकले जम्मा गरेका झन्डै अर्ब बराबरको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रत्यक्ष संलग्नता रहेको तथ्यगत प्रमाण प्रशस्तै रहेको दावीसहित संसदीय छानबिनको मागमा गगनले काँग्रेसका तर्फबाट नेतृत्वदायी भूमिका खेलिरहेका छन्। उनले गृहमन्त्री संलग्न रहेको भनिएको सहकारी ठगीका विषय मात्र उठाएका होइनन्। यसअघि भारतीय नाकाबन्दी, संसद विघटन, लिपुलेक प्रकरण लगायतमा समेत विषयका हिसाबले नेपाली राजनीतिमा नेतृत्वदायी भूमिका निर्वाह गरेका छन् भने पार्टीलाई समेत आफूले उठाएका मुद्दामा सँगै लिएर जान बाध्य पारेका छन्। ओलीले संसद विघटन गरेका समयमा कतिपयले सभापति शेरबहादुर देउवालाई चुनावमा जाँदा पहिलो दल बन्न सकिने भन्दै उक्साइरहेका थिए, तर महामन्त्री थापाले नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्दै कानुनी लडाईँको स्थितिमा पुर्याएका हुन भन्दा अन्यथा हुँदैन। त्यसो त अहिले सहकारीको विषयमा गृहमन्त्री रविको मात्र विरोध गरेका होइनन्। कोरोना संक्रमणको समयमा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको विषयलाई जोडतोडका साथ उनै थापाले उठाएका मात्र थिएनन्। तत्कालीन समयका सञ्चारकर्मी लामिछानेले थापाको मुक्त कण्ठले प्रशंसा गरेका थिए। एजेन्डामा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने बुझेका काँग्रेस सभापति थापाले अहिले उनलाई भरपूर साथ दिएको देखिन्छ। त्यसो त काँग्रेस महाधिवेशनको मिति आउन अझै लामै समय बाँकी छ, तर 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। विधानत वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिँदै गर्दा गगन थापाले काँग्रेसको नेतृत्व लिन सक्ने चर्चा समेत चलेको छ। शेखर कोइराला र शशाङ्क कोइराला भावी सभापतिको उम्मेद्वार बन्ने विषयले अहिले देखिने चर्चा पाएको भए पनि मुद्दा उठान र त्यसको नेतृत्व गर्न सक्ने नेताका रूपमा सभापति देउवाले थापालाई साथ दिन सक्ने विश्लेषण समेत काँग्रेस वृत्तमा छ। सगरमाथा टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।